दुईजना कुरिरहेको म। सो लिट फ्याम, यहाँनिर चाहिँ मेरो बिल्ला हान्ने बनिआएको छ। Happy birthday to you, happy birthday dear आमा।
अनुहारमा दिन होला।
अनुहारमा कसले लाउँछ?
भो भो भो, म आफै खान्छु। मेरो बर्थडे खा नक्कली। Happy birthday.
आज आमाको बर्थडे पार्टी आमाले होस्ट गर्न आँटेको होइन आमा? ए ओपी केटा, ए मक्ख छ। 3, 2, 1 go। आज नयाँ काण्ड झिक्नुपर्छ हामी। आमाको बर्थडेको दिन काण्ड झिक्नुपर्छ केटा हो। बिहान बिहान समस्या भयो lit fam. What is up, welcome back to another vlog, new day new vlog. अलिकति तनाव भयो, तपाईँहरूलाई थाहा छ ग्रान्ड पर्फर्मेन्स मैले थर्सडे भनेको थिएँ। के भयो, मैले थर्सडे भनेको थिएँ जस्तो लाग्यो।
थर्सडे नै जस्तो लागेको थियो मलाई नि।
थर्सडे भनेको थिएँ मैले। थर्सडे नै भनेको जस्तो लागेको थियो मलाई चाहिँ है लिट फ्याम।
कहाँ हो सब सिधै क्या हो त्यतैतिर।
धेरैजनाले चाहिँ वेनसडे भने जस्तो लाग्छ होला, तर थर्सडे भनेको थिएँ। कारण चाहिँ के हो भन्दै त विराज थर्सडेको?
म गाउँ इमर्जेन्सी पुग्नै पर्ने भयो यार।
सो कुरा चाहिँ के भयो भने साँच्चीकै अब नजिस्किकन भन्दाखेरि चाहिँ वेनसडे नै भोलि नै गर्ने भनेको थियौँ प्रोग्राम चाहिँ, तर स्याडली के भयो भने विराज चाहिँ आज बेलुका गाउँ जानुपर्ने भयो। भोलि 12 बजीसम्म ऊ गाउँमा पुगेन भने चाहिँ त्यहाँनिर उसको त्यहाँ
श्री सम्पत्ति जम्मै लान्छ होइन।
क्षति हुन्छ पैसाको। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले थर्सडे सार्नु पर्नु। अब के गर्नु होइन, त्यत्रो घाटा बिहोर्नुभन्दा त एक दिन सार्नु राम्रो नि हामीले पनि होइन लिट फ्याम। सो माइन्ड नगर्नु होला यो कुरालाई चाहिँ, नत्र त प्र्याक्टिस स्याक्टिस सब सकिसकेको थियो होइन साथीहरू।
टाइट।
मामा ओपी कमेन्टको लागि पनि रेडी भइसकेको थियो त्यहाँ। मामा फेरि आफै ओपी लेख्दै बस्नुहुन्छ।
मामा ओपी हो।
त्यही हो। सो हाम्रो ग्रान्ड पर्फर्मेन्स चाहिँ थर्सडेमा सरो। मैले एकजना फाल्टु मान्छेलाई पनि बोलाएको थिएँ, तर ऊ पनि इम्पोर्टेन्ट कामले गर्दाखेरि बाहिर जानु परेछ। त्यसले गर्दाखेरि हामी थर्सडे हुन्छौँ। थर्सडे चाहिँ गेस्टहरू पनि राम्रो राम्रो गेस्टहरू पनि गतिलो गतिलो गेस्टहरू पनि आउनु हुँदैछ। सो थर्सडेको लागि क्यालेन्डरमा लेखिराख्नु, रुङमाङ किचन जाने हो 5 बजे पुग्ने तरिकाले भनेर लेख्नुहोस् है लिट फ्याम। तपाईँहरू आउनुभयो भने चाहिँ कस्तो हुन्छ भने ओपन माइक पनि राखिदिँदा भयो नि, अलिकति टाइम उब्रियो भने होइन। ए
कसको के के ट्यालेन्ट छ होइन।
आइ चाहिँ हिजो शेर्पा ओपी भयो जस्तै, शेर्पा भाइ
फेरि सञ्जयले जस्तो ट्यालेन्ट चाहिँ नदेखाउनु। 140 पी के अरे 144मा आउला फेरि अर्को भ्लगमा।
हिजो लास्टै रमाइलो दिन बित्यो हिजो। बट्टावाला गेम चाहिँ एक दिन टन्न मान्छे खेल्ने हो क्या, कसले हानो कसले हानो, एकचोटि फसेपछि उम्किनु गाह्रो हुने खालको तरिकाले। सो त्यही हो कुराहरू चाहिँ। What is up, welcome back to another vlog, new day new vlog. हिजो त टाउकै दुख्यो नि मामा, धेरै पिटे खाएर। यहाँनिर यहाँ मगजमा इधर नै मार्ने इधर नै मार्ने, इधर छोटो मगज होता है भनेर भन्थ्यो नि, हो रहेछ नि त मामा।
अनि नाइमाले मोज गरेछ नि त।
कि इकु इकु आउँछस् माथि? आम्मे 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 आउनु बाबु, आमै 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 जोगो, आमै आमै जोगो, आमै। 3 2 1 गर्नु त क्या रमाइलो क्या विराज। 3 2 1 गो।
जब तिमी कसैलाई भने
मामा 3 2 1 गो।
उसको त सोलो नि
जब तिमी कसैलाई।
छरिएको छ मात्र खुसी। हेर न आकाशभरि तिमी र म, म र तिमी।
सो यो सुन्नु मन छ भने चाहिँ थर्सडे आउनु है, थर्सडे रुङमाङ किचनमा है। कतातिर केटा हो? रुङमाङतिर, रुङमाङतिर।
यस्तो बटारेर हो।
सबिन राई पर्फर्मेन्स हुन्छ होइन त विराज?
अँ यार छैन नि त, रातो पाइन्ट त डल्लो यार, रोपारे हुन्छ।
रातो प्यान्ट छ कि छैन? ए रातो प्यान्ट
रातो पाइन्ट टाइट लगाएर।
धरान हुँदाखेरि सबिन राई रातो प्यान्ट लाएर आउनुहुन्थ्यो नि त मेलामा। ए
सफल बन्छ यो भविष्य मेरो,
बेबी मेरो ओओटिडी देखाइदिउँ लिट फ्यामलाई।
नयाँ जुत्ता लाउनुपर्छ नि।
भोलिको लागि प्रोग्रामको लागि साँचेको थियो। एन्जल दाइले पनि नयाँ जुत्ता किन्नु भएको छ अरे, रुङमाङ किचन आउँदा लाएर आउनुहुन्छ अरे।
नयाँ जुत्तै छैन बेबी।
बेबी आमालाई गिफ्ट किन्ने पैसा छैन बेबी
खाना खा जुस।
होइन है लिट फ्याम, म सुध्रिसकेको छु, मैले छुको छुइनँ।
केही भन्दिनँ म त, केही भन्दिनँ कि।
आम्मा फ्यान हो कि क्या हो?
म के पदम पदम म तिमीलाई कि ए भनिदिएको छु कि के अरे ऊ क्या के पो भन्छ हौ।
यहीँ हो। ए सो अहिले चाहिँ आमाको लागि केक लिन आएको।
हानिदिन्छु गाई खै कुनी ए हानिदिन्छु थप्पड, हल्लाइदिन्छु खप्पड नि फेरि।
केक लिन आएको आमाको लागि। सो आमालाई केक चाहिँ भनिसक्यो, नाइमाले लिएर आउँछ। मलाई चाहिँ अलिकति हतार छ आमासँग भोलिको बारेमा। आमालाई भोलि नहुने हो पर्सि हुने भयो भनेर पनि भन्नुपर्ने। अनि त्यस पछाडि फेरि आमाले बिहानदेखि लाइट्सहरू डेकोरेसनहरू पनि गर्नुपर्छ केटा, भोलि भनेको छस् भनेर भन्नुहुँदै थियो। आमा पनि हाइपटप हुनुहुन्छ, सबैजना हाइपटप छौँ पर्सिको लागि। धेरै पछि केही नौलो काम गरिँदैछ रुङमाङ भ्लगमा होइन, रमाइलै हुन्छ जस्तो लाग्यो। डल्लै सोफा फ्याल्दैछ त्यहाँ, किन यार राम्रै छ त्यो, किन फ्यालेको? यो एरिया हो है, तपाईँलाई चाहिएको छ भने लिनु आउँदा हुन्छ, मलाई चाहिँ चाहिएको छैन। आइपुग्यो आइपुग्यो। Hello Sanjan, hello, thank you. हजुर कस्तो भयो रे?
ठिक भयो त। अघिदेखिबाट कुरिरहेको थिएँ क्या म।
ए हो, आमाले भन्नुहुँदै थियो,
आमाले कुन बेला भन्नुभयो?
बिहानै भन्नुभएको थियो। दुईजना कुरिरहेको, म कसरी हावा?
तपाईँ त लास्ट हावा हो क्या दाइ। दुईजना कुरिरहेको थियो भने
अँ दुईजना कुरिरहेछन् भनेर भन्नुभएको थियो आमाले।
म आएको 5 मिनट भयो, 5 मिनट भयो क्या म आएको।
त्यही त, त्यसै तपाईँ हुनुहुँदैन रहेछ।
नाइमा थिएँ।
नाइमा एकछिनमा हुन्छ। ल सही हो।
हजुर दाइ, तपाईँको टाउको दुखेछ कि हिजोको?
अलिअलि राति चाहिँ दुख्यो, अहिले चाहिँ दुखेको छैन। अर्को त्योभन्दा इन्ट्रेस्टिङ गेम देखेको छु हौ। यस्तो रहेछ क्या, आँखा बाँध्दो रहेछ है, अनि पेटी हातमा क्या, अनि तिन चारजना रुममा भयो नि, अनि हानहान गर्दो रहेछ क्या।
म सनी नसकी हिजो राति फ्लाइटमा आएको यहाँ भेट।
दाइ अब दाइ
गफ ए
टक्क दाइ अब दुई तलाबाट मान्छे खसाल्ने हो क्या, दुई तलाबाट मान्छे खसाल्ने च्यालेन्ज दाइ।
अँ सुरुमा चाहिँ उसलाई खसाल्छु ल। ल जाउँ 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 जाउँ।
होइन होइन दाइ, ठिक छ, होइन
हेलो दाइ,
हेलो।
अब आज साँझको फ्लाइट छ होइन मेरो, हिजो आएको, अब भेटेर हजुरलाई अब साँझ जाने बुटवल फेरि ब्याक। गाइज होइन सबैले
कसम भाइले गफ दिँदैछ है, साँच्ची हो?
होइन, साँच्चै हो।
सोध्नु न,
ओहो ल सही हो।
कान पनि रातो भइसक्यो।
ए यो हो नि त पारा होइन।
गाइज सबैले त्यहाँ सब्सक्राइब भन्ने मात्रै होइन, साथीहरूको मोबाइल माग्ने, त्यहाँबाट सब्सक्राइब थिच्ने, बेल बटन दबाउने, अनि सबैलाई हेरेर भन्ने।
ल धन्यवाद धेरै छ। हुडी मन पऱ्यो यो कलरको, म पनि लिनु पऱ्यो एउटा। जाने दुई तलाबाट।
होइन दाइ।
आज what is up भने कि भन्न हौ, भने जस्तो लाग्यो। रक हुन्छ आमा, आज प्र्याक्टिस गर तपाईँको छोराले गीत। रक हुन्छ अब। आमामा हिजोको ओपी केटा कहाँ छ हाम्रो? हाम्रो लिट फ्यामिलीले चाहिँ ठ्याक्क दामी कुरा सेयर गर्नुभयो। राति 1 बजे घर पुग्नु भएछ अरे, अनि त्यस पछाडि हेडफोन लाएर सुन्नु हुँदै थियो अरे होइन, रुङमा हेर्नु हुँदै थियो अरे होइन रुङमाङ भ्लग। अनि के भयो अरे,
बुढीले हानिदियो भनेर लाग्छ अब झट्टै गयो अब बेडबाटै झ एक्लै के इयरफोन लगाएर हाँस्दा कस्तो लाउडली सुन्दो रहेछ।
धेरै हाँसेर क्या
अब तपाईँ पनि त जोसमा छ त होइन, बिचरा छेउको मान्छे त थाहा छैन नि त उसलाई।
सुतिरहेको छ उता
अब कमसेकम आवाज सुने पनि त हाँस्दै रहेछ भन्ने हुन्छ नि, एकैचोटि हाँस्दाखेरि त त्यो त कुटाइ खान्छ नि।
है। हिजोको गेम चाहिँ परै रमाइलो गएको थियो। पर नानीहरू क्या, पल्लो घरमा नानीहरू होमवर्क गर्दै हामीलाई हेर्दै थियो।
म गर्दै माथिबाट हेरिरहेको थिएँ होइन।
लास्टै गएको छ। सो हिजोको भ्लग हेर्नु भएको छैन भने हेरिहाल्नु।
भन्दा पनि त्यो एङ्करलाई चाहिँ लगेर के गरेको होला?
3 2 1 go.
होइन राम्रो यसले गीत गाउँछ, के भन्नुपर्ने?
3 2 1 go. यो 3 2 1 भन्नु बित्तिकै गीत हो क्या आमा। 3 2 1 go.
भैँसी लडो है
अस्ति टिकटक लाइभमा पनि यस्तै गीत गाउनुभयो प्रतिभासँग हार्दा
होइन,
गर्नुभएको थियो आमाले, राम्रो गर्नुभएको थियो।
हो
कहाँ त्यस्तोमा गीत राम्रो नराम्रो गाउँछु म, राम्रो गाइदिएँ नि।
है। आज हाम्रो लिट फ्याम हुनुहुन्छ सबैतिर। I hope Thursday पनि यस्तै हुन्छ होला। थर्सडे मजाले सर्भिस दिनु है लिट फ्यामलाई।
Best service, best service.
नम्बरहरू माग्यो भने पनि दिनु।
कहाँ दिनु अब नम्बर त नि फेरि
होइन फेरि तिमीहरूले
हिजो अनि सेकअप पोलिदिन्छु भन्दै थियो त बहिनीहरूले।
बोल्दैनन्।
बोल्नु मात्रै भनेर मात्रै भएन, गर्नु पनि पर्यो।
आगो फुक्न हामी सघाउँछौँ नि भन्दै थियो भाइलाई।
ए तिनजना तिनजना।
दाइले देख्दैन भनेको होला होइन। साथी पनि मस्किँदै टुई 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 पो जाँदै थियो त। हङकङ गयो है काण्डे, हङकङबाट
तर त्यो त्यसलाई काण्डेलाई गीत र नाच्नु चाहिँ फिटिक्कै नलगाऊ।
प्लेटिनियम जाँदाखेरि काण्डे नाचेको नि, बाउन्सरले 3 चोटि हेरिसकेको थियो, चौथोचोटिमा टिपेर फालिदिन्थ्यो।
फ्याल्तु नचाहिने मान्छेलाई पेलेको
ए समात्नु त यहाँनिर अब प्लेटिनियम भरि भराउँथ्यो नि त, ऊ यहाँनिर गर्नु थालिसक्यो त्यो एकछिन अझै नाचेको टिपेर फालिदिन्थ्यो दुइटाले।
हो। समाल्नु गाह्रो होइन, सम्हाल्नु गाह्रो छ, बिचरा बच्चै छ होइन, दिमाग त्यसको दिमाग छिप्पिएको छैन कि।
अँ बच्चै छ। सो लिट फ्याम, यहाँनिर चाहिँ मेरो बिल्ला हान्ने बनिआएको छ।
ओप्पा दाई।
होइन, तपाईँ त लास्टै गोरो हुनुपर्छ त अनि।
आमा अनि राम्रो मान्छे बहिनी, आँखा कहाँ घरमै छोडेर आएको हो?
अनि ओप्पा गोरो नभए के हुन्छ त? हजुर होइन हौ दाइ, त्यस्तो नभन, लिम्बू भएर पो आँखा यस्तो चिम्सो भएको के।
आँखा घरमै छोड्यो हो है? ए चिम्सो पो भएको छनु चाहिँ छ।
छ, धेरै छ।
अझ भित्र खाली नै छ। ल केही भन्नु छ?
के भन्नु अब, के अब सब्सक्राइब गरिदिनु हाम्रो दाइको।
उपाध्याय नभन्ने अब चाहिँ।
होइन ओप्पा दाइ, जुत्ता पो अर्कै लाउनु भएछ क्या, त्यही लाउनु थियो नि।
जुत्ता मेरो अर्को देखाउँछु क्या तिमीलाई, राति बत्ती बल्ने खालको।
कति बल्ने दाइ।
सही हो, बहिनीले चाहिँ पहिल्यैदेखि बिल्ला हानिरहेको हुन्छ मेरो, अनि आज देखाएको तपाईँहरूलाई अफ क्यामरामा। अस्ति एउटा जुत्ता लगाएको थिएँ, ओप्पा जुत्ता रहेछ त दाइ क्या सेक्रीमा क्या बहिनीले।
नमस्ते आन्टी।
इगो
होइन
छैन।
ह्याप्पी बर्थडे आमा।
ह्याप्पी बर्थडे आमा,
आमै
यादै छैन अरे।
happy birthday to you, happy birthday to you, happy birthday dear आमा, happy birthday to you, happy birthday आमा।
ल thank you thank you.
आज आन्टी
के हो रे भाइ, कुकुरले नै काट्नुपर्छ जस्तो छ है केक चाहिँ।
किन के दिएको?
मुख मिठा गर्नु पऱ्यो।
मुख मिठा गर्नु पर्ने, यति राम्रो मान्छे जन्मेको दिन,
सरले गर्दा ल ल
यति राम्री डिम्पल बसेको मेरी आमा जन्मेको दिन।
ल गर्दा
बिर्सिया सोचिराख्नु आएकोलाई मने किट रिसाउँदै बसिराख्नु आएकोलाई
होइन,
आन्टीले भन्दै हुनुहुन्थेन त नि, दुनियाँले विस गर्छ, मेरो विस गर्दा ठोको जस्तो लाग्यो भन्दै नि आन्टी।
कसरी
मेरो बर्थडे मेरो बर्थडे।
बेलुका डिनर लानुहुन्छ होला नि भनेपछि, अब बेलुका डिनर लानुहुन्छ होला नि, जहाँ भए पनि लाउनु न डिनर।
कहाँ जान्छ तिर्छ र? त्यो अहिले लानेको मैले लाने हो खास।
बर्थडे कसले लान्छ नि,
हुन त बर्थडे कसले लानुपर्ने हो,
अनि हामीले त्यहाँनिर अब त्यो खाने हो जाने हो, बेलुका डिनर है त आमा।
हिँड नि त जाउँ, ऊ के अरे बिराजहरूलाई पनि बोलाऊ हो।
होइन होला हौ आन्टी। ऊ बिहान उठ्न गाह्रो हुन्छ फेरि
ए फेरि कति जाने?
ए 9, 10, 11 त हो।
बुहारीलाई। 7 बजे सुत्छ
लु त्यसो भने ठिकै छ त। फेरि आएपछि बर्थडे ह्याप्पी बर्थडे मेरो बुझ्यो नि। खै पिन्चु र टोको
होला, वाक्क परेर बसिरहेको छ।
लु बर्थडे
क्यान्डल गर्ने
क्यान्डल खोइ,
क्यान्डल नफुकौँ, अँ
फोनमा क्यान्डल नगर्नु बिग्रिन्छ।
क्यान्डल नफुको, त्यो झ्यार
के
नराम्रो
झ्यारे चाहिँ ल्याएर झिर्रा।
नाच नाच सानो
लेन या मम्मीलाई मनपर्ने हो White forest.
झ्यार झ्यार पर्दैन केही। म त फेरि फ्याट खाइ पो हाल्छु यो रातो।
मैले आन्टीले कतिखेर काट्नु त टिभी हाल्नु।
ल
ल 1 2 3 go.
happy birthday to you, happy birthday to you, happy birthday dear Aama, happy birthday to you.
Happy birthday to you, happy birthday.
ल मलाई थोरै न अनुहारमा न न न अब अनुहारमा चाहिँ नला।
अनुहारमा अनुहारमा कसले लाउँछ?
भो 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 म आफै खान्छु। भो
नाक
डर लाग्ने है आन्टी,
टिका त लाउनु न त।
त्यो जुठोको
नगर जाडोमा जाडोमा।
ल ह्याप्पी बर्थडे।
Thank you Biraj.
पालो कुदिरहेको छु।
विस गरेनौ अघि? म त गरिसकेँ।
म त गएर गर्नु पऱ्यो होइन, सरप्राइज रहेछ अनि।
चुप लाएर बसिरह।
कति वर्ष पुग्नुभयो?
वर्ष चाहिँ किन भन्नु अनि अलवेज
स्विट 16 नि। स्विट 16।
तिमी पनि साइडमा।
Age is just a
यसको पनि मिम आउँछ के अरे?
Age is just a number.
मेरो बर्थडे खा नक्कली।
कहाँ जन्मिनु भएको तपाईँ?
म बोचुरमा जन्मेको नि।
भोचुरमा? मलाई चाहिँ गाईको गोठमा चाहिँ कसरी जन्माउनु भयो आमा? अलि राम्रो ठाउँ भेट्नु भएन?
तेरो त यति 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 लक्की छस् त तेरो।
आमाको काखमा जन्मेको भन्नु न आमा।
तेरो त यति लक्की छस् त।
गाईको गोठमा चाहिँ कसले जन्माउँछ हौ नानी यार?
गाउँघरमा त्यही हो नि कान्छा।
गाउँघरमा त्यही हो नि, हस्पिटल यार, घरेलु हस्पिटल।
जन्मदिनको धेरै धेरै शुभकामना छ है प्रिन्सेस आमा।
Thank you so much.
ए आमा मेरो
टिका सेतो लगाइदिएर तजुङै
जुङ्गे कसले केक दियो रे आमा?
प्यारी बहिनीहरू जहिले आउँछ नि क्युटी पाइ
ए है, आज त केक काटेको काटेकै हुन्छ नि क्या आमा त।
त्यो भइरहेछ हो।
साह्रै मिठो बनाउनु भएछ। एक थाल बजायो, निन्द्रा पो लाग्यो।
ए पुग्यो तिमीहरूलाई?
निन्द्राको चार्ज पुग्यो, बेसी पनि भयो।
आऊ के कान हेलो किमी किमी आमाको बर्थडे, आमाको बर्थडे
पुच्छर हेर्नु यसको।
केक दिनुहुन्न हौ, दिनु हुँदैन भन्छु, झन् चटाउनु हुँदैछ।
पुछु बोजूको बर्थडे हो नि त आज। ल ल ल thank you.
Happy birthday. Happy birthday.
Bye bye.
Bye bye.
Bye दिदी, बाई बाई।
ल अर्कोचोटि आउँदा म चाहिँ उपा जुत्ता लाउँछु ल।
ए हुन्छ,
Bye bye.
By.
हस् भन्छ अहिले।
आमाको बर्थडे पार्टी आमाले होस्ट गर्न आँटेको होइन आमा?
लिड पनि हामी हिट पनि।
खै त्यो हिजोको ओपीलाई बोलाउ त बाहिर। तिमीले फेरि टोपी कहाँबाट पायौ
त टोपी लाउनै पर्छ क्या, यस्तो जाडो छ नि त अब त।
भाइ? हेलो, के छ?
केटाहरूले लाउनु सकिँदैन क्या अझै, टोपी लाउनु पर्छ, जाडो छ अरे के।
दाइको
होइन क्या भाइ, तिमीलाई टोपी बिना राम्रो देखिन्छ क्या, कन्फिडेन्ट हुआ क्या मेरो भाइ। बरु भन, कलेजमा म कुरा गरिदिन्छु, तिम्रो कपाल कसैले छुँदैन त्यस पछाडि।
होइन होस् दाइ।
मेरो नयाँ फिल्म आउन आँटेको छ सर, त्यसमा चाहिँ मेरो कान्छा भाइको रोल खेल्दैछ भाइले चाहिँ, उसको कपाल लामो चाहिएको छ मलाई भनेर एप्लिकेसन लेखेर पठाइदिन्छु। के छ विचार?
होइन दाइ भयो,
तिम्रो पठाइदिउँ त्यसै तिम्रोमा। ए ओपी केटा, ए मक्ख छ, कोही कोही मक्ख छ आमा। कस्तो यता नजिक आउन अनि, किन त्यो टाढो टाढो बसेको? के छ ओपी मान्छे?
एउटा गीत फेरि जानै पर्ने हुन्छ।
एउटा गीत फेरि जानै पर्ने हुन्छ।
अन्त एउटा जानै पर्ने।
बेसी बेसी नभन त।
3 2 1 गो। ध्यात्तेरी, हिजै मैले भनेको होइन 3 2 1 मा नरोकिने भनेर। कतिखेर भनौँ ल।
फेरि फेरि वान्स मोर।
एकछिन एकछिन।
हक जाँदा त खुब गाउँछौ त अनि। 3 2 1 गो।
लाखौँ भेटे मायाको सहरमा, सक्थे मनी लाउन, केही त छ हेर तिम्रो नजरमा, संसार त्यही पाउँ म।
ल बाई।
माया होइन भन्छौ भने देखाइदिन्थे मनै खोलेर,
त्यसलाई फेरि मैले सिकाएको नि त।
अँगालोमा भेट्थे अनि भन्थे म माया हेर, के यही माया हो, भावना अनौठो, के यही माया हो। माया होइन भन्छौ भने देखाइदिन्थे मनै खोलेर, अँगालोमा भेट्थे अनि भन्थे म माया हेर।
ल दामी दामी, के भन्नु छ? Thank you भन्नुपर्छ, त्यस्तो राम्रो राम्रो कमेन्ट लेखेको छन् सबैजनाले।
धेरै धेरै धन्यवाद।
यो केटाहरू कस्तो क्यामेरा आउनु बित्तिकै गजिङ्ग्रा जस्तो हुन थाल्छ। ल मजाले स्मार्ट तरिकाले 3 2 1 गो। धेरै धेरै धन्यवाद भन्ने, फेरि गीत गाउ ल। 3 2 1 गो।
धेरै धेरै धन्यवाद जसले राम्रो राम्रो कमेन्ट गर्नुभएको छ। त्यति।
त्यति। ल ल ल ल भाइ, लजाउनु हुन्न है केटा हो। तिमी पनि टोपी खोल भाइ।
ए दाइ
अब कान्डेको पनि एउटा गीत सुनाइहालौँ, यो पनि धेरै गीत गाउनु खोज्दैछ।
टोपी त लाउनै पर्ने हो,
टोपी बिना राम्रो देखिन्छ क्या। सो भाइलाई चाहिँ मैले अस्तिदेखि भनेर टोपी बिना ह्यान्डसम देखिन्छ, तर भाइलाई चाहिँ अलिकति बरु यता चाहिँ टोपी लाउँदा ठिक देखियो जगटा।
बरु यता चाहिँ टोपी लाउँदा के त्यो जग्गाटा छोपिँदो रहेछ,
लामो कपाल छ नि त।
के परिराखेको।
त्यो जगल्टा चाहिँ हान्नै पर्छ मेरो भाइ, हान्नै पर्ने हुन्छ हामीले त्यो जगल्टा, हो कि होइन भन त?
हो, अँ मेरै जत्रो।
यत्रै बनाउनु पर्ने हुन्छ हामीले, होइन?
त्यो चाहिँ नभन होला हो।
अब साथी साथी मिल्छ नि त अनि।
त्यही त, त्यही माथि डल्ले डल्ले।
फेरि ल।
मिलेर त गरिहाल्छ नि। अब कोही कोहीको त लभ परिसकेछ,
कसको लभ पर्यो?
कोही कोहीको त लभ परिसकेछ।
मैले के हो
आज बेलुका चाहिँ अब यहाँनिर सानो रमझम हुन्छ। अनि के भन्छ, शेर्पा भाइलाई धेरै माया देखाइदिनु भयो सबैजनाले, धेरै धेरै धन्यवाद। शेर्पाले राम्रो गाउँछ, हक हान्दाखेरि नै सुनेको हो मैले। अनि हक हान्दा हान्दै सुनेपछि राम्रो लाग्यो, तपाईँहरूलाई नै सुनाउँछु भन्दै सोचिरहेको थिएँ, सोचिरहेको थिएँ, बिर्सिया बिर्सिया थियो। ठ्याक्क काण्डे भाइले रातभरि कान खराब गरिरहेको थियो।
यस्तो पार्टी भनेर त्यस्तो होइन, नर्मल तिउन तरकारीको पार्टी हो, नचाहिने
त्यस्तो होइन, नर्मल तिउन तरकारीको पार्टी। तिउन तरकारीको नाच्ने जिम्मा आफ्नै हो। अनि धेरै बेर पनि बस्ने होइन, एक घन्टा जस्तो बस्ने हो, माहौल जमाउने काम त्यस पछाडि आफ्नै हो होइन लिटफ्याम?
पर्ने धेरै बेर पनि बसिँदैन, एक घन्टा जस्तो बसिन्छ। बस्ने बस्छन्, नबस्ने बस्दैनन् फेरि। ए
नाच्ने हो आज त। आमाले जति भने पनि आज त आमालाई कहाँ नचाउने हो, आगो ताप्ने हो, बवाल गरिदिने हो।
छोडिन्छ।
अनि फेरि भित्र त्यो
आमाले चाहिँ सानो गर्ने भन्नुहुँदैछ। हेर है साथी हो, मेरो जिम्मा हो, हाम्रो जिम्मा हुन्छ क्या, बिस्तारै ठुलो बनाउँदै जानु क्या होइन साथीहरू।
नाच्नै पर्ने।
पार्टी भनेको कसैले गरौँ मात्र भन्छन् क्या, पार्टी रक गर्ने भनेको रकर्सहरू हुन्छ क्या, पार्टी रकर्स, पार्टी रकर।
तपाईँ
अनि आज नयाँ काण्ड झिक्नुपर्छ हामी, आमाको बर्थडेको दिन काण्ड झिक्नुपर्छ केटा हो।
रुएर पोहोर अस्तिको हो यो हजुर।
अब
ए मेरो आमालाई खुसी बनाउने।
यो आमाले स्टाफ पार्टीको कुरा गर्नुभएको होइन, स्टाफ पार्टीको दिन कोही ओछ्यानमा वा ए कोही सुतेर मेहनत गरिरहेछ है, कोही रातिको त्यो चाहिँ लाइफमा केही होइन कि, मलाई लाइफ केही होइन, मेरो आमा पाल्नु पाए 8 बजे आमा, 8 बजे कडा 8 बजे, 8 बजे के भएको होला रुङमाङ किचन खाली न खाली छ त।
के अरे मेरो भेटी हो के हो? ठ्याक्कै 8 बजे बन्द गर्ने अनि खाने, ठ्याक्क 10 बजीसम्ममा खलास गरिहाल्ने।
8 बजे। सो अघि चाहिँ नेक्सल भएर मैले धेरै गफ गरेँ, तर त्यो भागहरू हाल्नु मिल्दैन, भ्लग त्यतिकै लामो भइसकेको छ अनि 8 पनि बज्न आँटिसकेको छ। सो आजको लागि चाहिँ यति नै। Thank you for watching us.
Thank you for joining us.
Jay late fam.
भोलिको लागि आजै सब्सक्राइब गरौँ।
अझै सब्सक्राइब गर्नु। आउट्रो देखाइदिउँ भनेको एकचोटि देखाइदिउँ बेबी, आउट्रो इन्ट्रो, नयाँ इन्ट्रोलाई आउट्रो बनाएर देखाइदिउँ। कस्तो फुटेज बढिहाल्यो क्या अब छ क्या नयाँ मैले सोचेको।
एकछिन टोइलेट आयो एउटा।
So thank you for watching us today. म it's your boy AJ Rungmang बिदा लिन चाहन्छु। How is it?